धन्यवाद छ। गीत जति सुने पनि सुनौँ सुनौँ लाग्छ हामीलाई, तर समयले घचेटिएको छ। डाँडापारी घाम गइसकेका छन्, तर तपाईँहरूको इच्छा छ एउटै मात्रै हो कि होइन? त्यसैले म तपाईँको बार भत्काउन चाहन्छु, यानि कि आशाको घर। यहाँनिर आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, हाम्रो सुरक्षाकर्मी साथीहरू पनि यहाँ सहज गरिदिनु। तपाईँ अलिकति टाढा गइदिनु होला। अर्जुन सापकोटा आउँदा कमसेकम गुल्मीका मान्छेहरू, गुल्मीका आदरणीय पाहुनाहरू, आमा बुवा दाजु अनुशासित हुनुहुन्छ भने आफै देखाइदिनु होला है। अगाडि पछि नबसिदिनु होला तपाईँहरू चेलीबेटी पनि। कि अलिक पर गइदिनुहोस् कि अलिक पछाडि गइदिनुहोस्। कृपया हाम्रो सुरक्षाकर्मी साथीहरूले साथ दिनु होला। कृपया आफै यो यहाँनिर वरिपरि नबसिनका लागि मेरो हार्दिक आग्रह छ तपाईँ चेलीबेटीहरूलाई, किनकि गुल्मीका मान्छे, गुल्मीका कलाकार आउँदा कस्तो अनुशासित रहेछन् भनेर देखाइदिनु होला। अलिक टाढा बस्नको लागि आग्रह गर्न चाहन्छु। त्यहाँ पनि आउने बाटोमा कोही नबस्ने, प्लिज अलि अगाडि बसिदिनुहोस्, पछि फोटो खिचाउन सँगै। र अहिले वरिपरि नबस्नको लागि आग्रह गर्न चाहन्छु। फेरि त्यति भनेपछि यहाँहरू मान्नु भएन भने हामी बोलाउँदैनौँ। अलि पर पर गइदिनु भयो भने सजिलो हुनेछ। त्यसैले अलिकति मान्छे देख्ने हो, अलिक टाढैबाट देखे पनि हुन्छ, अलिक पर जानु न, त्यहाँ आउने बाटोमा नछेक्नुहोस् भनेको यहाँहरूलाई। यति आग्रह गरेपछि मैले फेरि उहाँ हिँडिसक्नु भएको छ। उहाँ आउने बेलासम्म यो स्टेज खाली राख्नु पर्दैन, खाली राख्न पाउन्न मैले। त्यसैले आग्रह गर्न चाहन्छु यतिखेर गुल्मीले जन्माएको शान, गुल्मीको मान, अघि भनिसकेको छु मैले उहाँले गाएका गीतहरू, संस्थागत रूपमा प्रतिष्ठान गुल्मीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ मेरो प्यारो भाइ सुमधुर आवाजको धनी, उहाँसँगै आउनुहुने रमेश पौडेल र लक्ष्मण भट्टराईज्यूलाई पनि म सम्झन चाहन्छु, सम्मानसहित स्वागत गर्न चाहन्छु र उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्दै अहिलेका लागि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको अतिथि कलाकारका रूपमा रहनुहुने लोकप्रिय गायक रामचन्द्र सन्त। यसपछि अर्जुनजी आउने बाटो क्लियर भएको छ, एकैछिन पर्खिनुहोस्। एकचोटि ताली बजाउन है, लौ न, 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 है।
के भन्छ यार अर्जुन?
अब दाइले ताली मागिदिइहाल्नु भयो, मैले ताली दिनुहोस् भन्ने ठाउँ पनि रहेन। यहाँलाई नमस्कार मेरो तर्फबाट। मिल्यो भने एकचोटि हल्ला गरेर यो नमस्कार फर्काइदिनु, स्वीकार दिनु होला। धेरै धेरै धन्यवाद छ, यो संयोग मिलाएको छ गुल्मी उद्योग वाणिज्य सङ्घ रिडी र सम्पूर्ण आयोजक टिमलाई म नतमस्तक हुँदै हार्दिक धन्यवाद दिन चाहन्छु। यो संयोग अलि लामो समयपछि यहाँहरूसँग भेट्ने मौका मिलेको छ मलाई कि यो स्टेज भन्दा बित्तिकै, रुरुधाम, रुरु क्षेत्र भन्दा बित्तिकै मैले पहिलोचोटि यो बीसौँ वर्ष गीत सङ्गीतको यात्रामा ठुलो स्टेज टिकेको यो स्थान हो। त्यसैले जहिले पनि यो रिडीको मेलालाई, रिडीको यो स्टेजलाई म गुरु स्टेज भनेर पनि मान्ने गर्छु। आदरणीय लक्ष्मण खड्का दाईलाई पनि हार्दिक सम्मान छ मेरो र यहाँ स्टेजमा धेरै हिमाल दाई लगायत सम्पूर्ण अतिथि र आदरणीय अग्रजहरूलाई देखिरहेको छु, यहाँलाई पनि मेरो सम्मान छ। विष्णु बहिनी, बसन्त बहिनी, बसन्त लगायत सबैलाई म सम्झन्छु। मसँगै आउने प्रिय रमेश, लक्ष्मण र
सापकोटाको गरे हुन्न र? सापकोटाको गर्छु के? भर्खर तैँले गरेर पठाइ।
धेरै धेरै सम्मान र सम्झन चाहन्छु। अब धेरै नबोलौँ, यहाँ धेरै कार्यक्रमहरू बाँकी।